यस्तो राम्रो बाटो बनाउनु भएको छ। यो चाहिँ र रामदाईको अब काम त होइन, तर पनि अब यसरी काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ भन्नुहुन्छ होइन।
हुने कुरो त होइन, तर अब धेरै कुरो हुन्छ नि त त्यहाँ। दाल में कुछ काला है भन्छ नि, त्यस्तै कुछ काला है।
दाल में कुछ काला है भनेर बुझ्नु पर्यो। सके है। यहाँ चाहिँ यस्तो आनन्द आउँछ यहाँ बस्दा चाहिँ, आएर हल्ला चाहिँ गर्नु हुँदैन होइन। हामी त अब यो बोल्नै पर्ने भएर मात्र बोलेको नि त, नत्र चाहिँ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यो माैनता क्षेत्र जाने बाटो को बारे जानकारी दिँदै माैनता क्षेत्रसम्म लानेछु है। यो चाहिँ स्वतन्त्र दिदीबहिनी समूह होइन बाट नै बनाउनु भएको हो नि त। र उहाँहरूले नै यो बाटो, मैले अघिल्लो भिडियोमा चाहिँ यो बाटोको कुरा गर्नुभएको थियो नि त यहाँ घुम्न आउनेहरूले। अनि यो बाटो चाहिँ अलिक अलिक अप्ठ्यारो छ भनेर भन्नुभएको थियो है। त्यही भएर मैले भिडियोमा राखेको थिएँ जानकारी चाहिँ। तर बाटो चाहिँ यति छिटो बन्ला भनेर मैले सोचेको थिइनँ है। तर स्वतन्त्र दिदीबहिनीहरू चाहिँ यति दह्रो, यति जाँगरिलो हुनुहुन्छ है। यस्तो राम्रो बाटो बनाउनु भएको छ। यो चाहिँ एकदमै नेचुरल बाटो छ है। यसरी यसरी जानुपर्ने हुन्छ होइन। धेरैजनाले चाहिँ म यो बाटो देखाउँदै जाँदाखेरि विश्वासै गर्नुहुन्न थियो कि माैनता क्षेत्र जाने बाटो यस्तो छ र भन्नु। बाटो चाहिँ यस्तै छ, नेचुरल बाटो। र माैनता क्षेत्र अब चाँडै उद्घाटन हुँदैछ। यो माैनता क्षेत्रसम्म आउँदा चाहिँ एक्सर्साइज पनि हुन्छ है धेरैजनालाई। ल यस्तो राम्रो बनाउनु भएको छ, गाउँघरको बाटोको याद आउने है। यतातिर त अब यस्तो बाटो त त्यति हिँड्नु पर्दैन नि त, त्यही भएर किराको आवाज होइन, जङ्गली भालेको आवाज एकदमै सुन्न पाइन्छ। ल यसरी सिँढी सिँढी बनाउनु भएको छ। अब यो बनाउनु भएको चाहिँ अब हामीलाई पनि जानकारी भएन होइन। जानकारी नहुँदा चाहिँ आउन पनि पाइएन, त्यस्तो छ। तर बाटोको अवस्था चाहिँ देखाउँदैछु, यस्तै छ रियलमै बाटो। अब केही समयपछि चेन्ज भयो भने हामी जानकारी दिइ नै हाल्छौँ है। र श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यो माैनता क्षेत्र चाहिँ अवश्य पनि आउनुहोला है। हामी हिँड्दैछौँ र कति सास बढिरहेछ मेरो नै, त्यस्तो छ ठाउँ, एकान्त सुनसान है, यति राम्रो छ के भन्ने। यो श्रम पार्कको एउटा छुट्टै विशेषता बोकेको ठाउँ छ माैनता क्षेत्र। र यो चाहिँ अब दाताहरूले नै सहयोग गरेर बनेको हो बन्न चाहिँ, तर एसडिबी ग्रुपले नै बनाउनु भएको हो। रामदाईको डिजाइन यस्तो राम्रो बाटो बनाउनु भएको छ र रामदाई पनि हुनुहुँदो रहेछ। यहाँ यस्तो छ है, दिदीबहिनीहरूले चिटिक्कको बनाउनु भएको छ। ल ल रामदाई चाहिँ यहाँ के गर्दै हुनुहुन्छ
के अन्त ल यहाँ रामप्रसाद राईले एक्लै काम गरिरहनु भएको छ।
माैनता क्षेत्रमा?
राम दाई नमस्कार।
ल नमस्कार दाजु,
अब बोल्नु हुँदैन भन्नुहुन्छ, गाह्रो छ।
माैनता क्षेत्रमा आएर चाहिँ नबोल्नु भन्नुहुन्छ।
मौन त क्षेत्रमा
मौनता क्षेत्रमा आएर बोल्नु हुँदैन भन, झन् झन् पो बोल्छ त।
झन् पो बोल्छ, के भएको र है? ओ my God. Ram दाई, तपाईँलाई यहाँ देख्दाखेरि साह्रो खुसी लाग्यो अरू दिनभन्दा आज। किन भन्नुहोस्? खै त भन्नै हुन्न, अब कसरी भन्ने मैले?
किन कसरी?
कसरी कसरी यसरी यो सफा गर्नु हुँदैछ।
कारण
एकदमै हाम्रो राम दाई एकदमै मेहनती, एकदमै यति मेहनती हुनुहुन्छ कि बिचरा हेर्नुहोस् त यहाँ कोही छैन है भन्नुभएको थियो अस्ति है, तर हेर्दा चाहिँ टाइल्स पनि देख्नुहुन्छ कस्तो गजबको देखेँ।
ढुङ्गा, यो पोखरेली ढुङ्गा,
अब my God,
पोखरेली ढुङ्गा। यो दुबो यस्तो राम्रो गरी सार्नु भयो कि है, मैले त सोचेको थिइनँ यस्तो मजाले सर्ला भनेर, तर राम दाइले
ओहो हो हो
यहाँ जे हुन्छ नसोचेको,
आँटेपछि नसोचेको
हो,
नदेखेको, नसुनेको, नभनेको, नगरेको नै हुन्छ।
नदेखेको नै हुन्छ।
हो पक्कै।
हुन्छ ल, यहाँ रामदाईको काम हेरौँ।
भनेपछि सोचेको चाहिँ कहिले हुन्छ दाइ?
त्यही त अब सबैले गरेको देख्यो भने त सकिएको हुन्छ नि, नयाँ के भयो त नि?
गएको समय हो है। भनेपछि नसोचेको नदेखेको मात्रै भन्छन् होइन, हुन्छ र एकदम खुसीको कुरा हो।
माैनता क्षेत्र,
लागेर खिच्दै हो।
यो चाहिँ माैनता क्षेत्र हो नि त, त्यही भएर पनि यहाँ आएपछि चाहिँ बोल्न हल्ला गर्न नपाइने भन्नुभएको छ है।
अनि मैले होइन बुद्धजीले यसरी बसेर खुसी लाग्छ, सायद बुद्धजीले बोल्नुहुन्न होला, अनि कसैले एन्सर दिनुहुन्न होला।
र यहाँ चाहिँ टेक दाइले बनाउनु भएको हो है, यस्तो राम्रो भएको छ है, यस्तो छ है।
अनि त्यो भएको हुनाले गर्दाखेरि हामी बाध्यताले पनि बोल्नु परेको छ बुद्धजी।
ल यहाँ धराने दुबो, अब धराने दुबोलाई अहिले पानी लाउँदै हुनुहुन्छ।
तपाईँलाई मनबाटै सेवा ढोक गर्दै हाम्रो रामप्रसाद राईजीसँग हामी कुराकानी त गर्नेछौँ।
उहाँको काम
आजको दिनमा कामहरू कसरी अगाडि बढ्दैछ र अब कस्तो तयारी हुँदैछ माैनता उद्घाटनको लागि, यसको विषयमा हामी कुराकानी गर्नेछौँ। अब हामी थोरै दाइजू अब अलिकति बोलिदिनुहोस् न, के हुन्न, मैले बुद्धजीलाई भनिसकेको छु, केही फरक पर्दैन भन्नुभएको छ।
हजुर,
ल
के बोल्ने हो?
सकेसम्म चाहिँ सबै जानकारी रामजीले दिनुहुन्छ भन्नुहोस्।
बोल्ने होइन त, काम पो गर्ने त। बोलेर देश बिग्रेको भनेर थाहा छैन?
देश कहाँ बिग्रियो, कसरी बिग्रिएको छ?
काम गरेर पो देश बनाउने त।
हाइट
बोल्ने होइन, काम गर्ने।
काम गर्ने,
काम गर्नुहोस् त भन्नु, काम गर्नुहोस् त,
हो, काम गर्नुहोस्, बोलेर काम
काम
काम गर्नुहोस्, ए काम गर्नुहोस् भन्ने।
गर्नुहोस्, नबोली कहाँ काम गर्ने हो त? बोल्नु पर्यो,
कामसँगै होइन रमाइलो
बोल्ने मात्रै होइन, बोल्नु त अब
बोल्ने पनि काम पनि गर्ने हो।
कुराकानी। ल यता जाउँ है। यहाँ चाहिँ के बनाउनु भएको छ यस्तो, यो एकदमै अचम्म लाग्दो होइन।
दैनिक हुनुपर्ने हो, तर हामीलाई एकदमै काफी भइसक्यो, गाह्रो छ।
यो चाहिँ के होला, यो चाहिँ यो माथि छ होइन, यो माथि चाहिँ के हो भन्ने कुरो
यहाँ पनि एउटा दिदी बहिनीहरूले
र त्यसै गरी हौ रामदाले म बोल्दिनँ क्या रामदा, यति साह्रो त नगर्नु न।
के छ दाजु? यो माैनता क्षेत्र लेख्नु भएको हो होइन होला?
हो,
होइन, एसटिभी नै लेखेको त।
अन्त एसडिबी जस्तो छ होइन। ल एसडिबी, एसडिबी,
एसडिबीको दिदीबहिनीले चाहिँ यहाँ रोप्नु भएको रहेछ नि, सानो एउटा गार्डन बनाउनु भएको रहेछ उहाँहरूको छुट्टै। ओ my God, यो नि त अब भिरपाखामा पनि यस्तो राम्रो राम्रो बन्दो रहेछ।
ओहो ल यस्तो मजाले है एसडिबी ग्रुपले भनेर पनि होला होइन, यसरी।
अनि यो दुबो पनि फेरि रोप्नु भएको रहेछ साइड साइडमा होइन। यो कुन खालको यो सल्लाह त होइन है, सानो सानो।
ल धरानी दुबो होइन।
अनि अब कसरी तयारी हुँदैछ?
अब हामी यहाँ रामदाईसँग
के तयारी यही हो, हरियो बनाउने।
एकछिन कुराकानी गरौँ है।
हरियो बनाए पछाडि आनन्द मन, आनन्द मन भएपछि धनै धन, धन भएपछि झन् खुसी।
यस्तो छ, हरियो बनिसक्यो अब।
ए मान्छे धरानको मान्छे अब खुसी नै खुसी।
किन
धरानको मान्छे होइन, धरानको मान्छे कहिले चाहिँ बिखुसी थियो र भन्नुहोस्?
धरानको मान्छेको बेखुसी थियो नि पहिला, काम गर्नु नपाएर मै बेखुसी थिएँ।
हो हो, काम गर्न नपाएर अब त पाउनु भएछ नि त, अब त खुसी हुनुहुन्छ है।
अब चाहिँ ए
अहिले त काम धेर भएर होइन दाइ, भ्याइ नभ्याइ।
गाह्रो गाह्रो, अलिक गाह्रो गाह्रो भएको होला।
ठिकै छ, छैन अझै गरिन्छ नि यहाँ के के गर्ने विचार छ।
ए हो है, हो पक्कै पनि एकदमै सही कुरो, यो त केही पनि होइन।
यो त के
हो
मात्र स्वास्थ्य हुनु पर्यो बस।
पक्कै, हो हो
यस्तो ठाउँमा दिनभरि बसे बसे कसो स्वास्थ्य नभइहाल्ला।
सही कुरो।
मेरो मेडिटेसनै यही हो, काम गर्नु पाइयो भने मेरो मेडिटेसन त्यही हो।
ए पक्कै। अब रामदाले नबोल्नु भएछ भन्नुभएको छ तपाईँ।
ल अहिले चाहिँ यसरी रामदाई आफै नै लागेर होइन सरसफाइ, यो ढुङ्गा चाहिँ जति सफा गर्यो त्यति नै टल्किने हो नि त यो ढुङ्गा भएको कारणले गर्दा होइन। र यहाँ यो चाहिँ ढुङ्गा हो भनेर यसरी थाहा पाइन्छ है। यहाँ यसरी टटेपाङ्ग्रे र रामदाईको अब काम त होइन, तर पनि अब यसरी काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ भन्नुहुन्छ होइन। यस्तो छ। र यो चाइनिज दुबो चाहिँ अस्ति भर्खरै रोपे जस्तो लाग्छ, तर अहिले चाहिँ यति मजाले होइन दुबो सरिसकेको छ। अब यो वाल ग्रास चाहिँ टाइम लाग्छ होला होइन। यहाँ फेरि थप्नु भएको रहेछ प्लान्टहरू। र अब यो प्लान्टहरू चाहिँ सबै हुर्केपछि चाहिँ यो माैनता क्षेत्रको उद्घाटन भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो लाग्यो। तर अहिले घुम्न आउनेहरू त आइराख्नु भएको छ, यस्तो छ। रामदै आफ्नै सुरमा यसरी यस्तो छ है काम। र यहाँ आउने बाटो चाहिँ दाइ अब अहिलेलाई यो अहिले बनेको छ नि त्यही हो नि है बाटो?
पछि त यहाँ अब टनेल मार्ग हुने अरे होइन,
हजुर।
त्यो कुरो चाहिँ अहिलेको लागि चाहिँ त्यहीँबाट हो, अहिले बनेकैबाट तत्काल चाहिँ। पछि चाहिँ अब अर्कै हुन्छ होला।
पछि चाहिँ यो ठाउँमा आउँदा होइन अर्कै बाटो हो, तर अहिलेलाई चाहिँ यो नेचुरल होइन बाटोलाई नै युज गर्दै आउनु पर्यो।
पछिको लागि चाहिँ थाहा भएन अहिले।
र यो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो थियो दिदीबहिनीहरूले होइन,
ए झिकेर पाक्क बनाइहाल्यो नि एकैछिनमा।
एकै दिनमा हो, एकैछिनमा, ल एकैछिनमा। अब यो उद्घाटन त भएको छैन, तर पनि धेरैभन्दा धेरै घुम्न आउनुहुन्छ होइन दाइ?
त्यही भएर यहाँ त्यसरी धेरैजनाले भन्नुभयो अब आएर अप्ठ्यारो भयो भनेर, त्यसमा उहाँहरूले कुरो बुझेर
राम हजुर हो,
पुरै ढङ्ग बनाइदिनु भएको छ।
ए हो, अहिलेलाई होइन धेरै सहज भएको छ।
अलिकति सहज भयो नि त।
अस्ति आउँदा चाहिँ होइन खुट्टा कुनै ठाउँ नअटिने थियो नि त, तर अहिले त सिँढी सिँढी बनाइदिनु भएको रहेछ एकदम।
चिप्लिन्छ नि पुरै, हामी लडिन्थ्यो नि।
हो, यो बाटो यही हो र भन्ने पनि गर्नुभएको थियो होइन। अब अहिलेलाई चाहिँ बाटो त त्यही हो, तर अब अहिले सहज बनाइदिनु भएको छ। अब लगभग उद्घाटनको तयारी भन्ने पनि सुनिन्छ दाइ, के हो
यो उद्घाटनकै तयारी हो।
तयारी? भनेपछि अब यो श्रम पार्कमा त एकपछि अर्को होइन?
यो मितेरी पुल पछाडि यो लगत्तै हुन्छ यो।
ए लगत्तै। ओहो ल, मितेरी पुल भनेपछि यो आउने मङ्सिर 6 गते होइन, सुम्निमा पारुहाङ साँझ 7 गते,
कामै काम,
कामै काम। र अहिले
नगरलाई देखेको देखे, बनाएको बनाएकै।
नगरलाई देखेको देखेँ होइन, यस्तो छ। नगरको आम्दानी बढाउने काम भइरहेको छ, तर पनि अब नगरलाई आम्दानी बढाउने काम, नगरलाई आम्दानी बढाउने काम नै हो नि होइन दाइ हो?
आफ्नो लागि त छँदैछ नि होइन?
यो त सिधै अब नगरलाई नै हो नि त, अब हामीले राख्ने होइन।
अनि तर पनि किन अब यस्तो राम्रो कार्यक्रममा पनि अस्ति भर्खरैको कुराकानी जोडौँ होइन, हामीलाई लागेको जनप्रतिनिधिहरू होइन, मेयर उपमेयर बाहेक एकजना पनि देखा पर्नु भएन, आउनुको त कुरै छोडौँ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ दाजु?
हामीले हाम्रो काम बोलाउने हो होइन, आउँछन् आउँदैनन् भन्ने चाहिँ अब उनीहरूको विचार हो होइन।
हजुर हो
अनि आउँदैनन् भने त्यस्तोले अब जनताले कसरी हेर्छन् भन्ने कुरो हो क्या त्यो चाहिँ फेरि हो। अब हाम्रो काम त बोलाउने हो नि त।
हो, बोलाएको पनि होइन, चिठी पनि पुर्याएको,
अब घर घरमा चिठी पुऱ्याएको छ होइन, अब हामी सन्चो छौँ
अब भ्याउनु भएन होइन, कति काम त हुन्छ नि त, भ्याउनु भएन भन्दा पनि 20 जनाले त एकैचोटि त होइन काम त नहुनु पर्ने हो।
हो। सबै वडा अध्यक्षहरूको पिकनिक थियो कि जस्तो लाग्छ त।
त्यो दिन चाहिँ ओहो वडा अध्यक्षहरू सबैजना एकैचोटि होइन
पिकनिक गयो होला सबै एकैचोटि होइन। त्यसो भए त अलिक भ्याउने कुरो भएन नि त,
हो। अब यसरी तपाईँहरू रात दिन नभनी खटेर यति राम्रो बनाएर ल नगरलाई है, अब नगरले नै आम्दानी गर्नुपर्छ होइन, नगरलाई नै अलिक बजेट पनि बढ्छ भनेर गरिराख्नु भएको छ।
के भएर हो
अब यसरी लिन आउँदा त एकदम खुसी भएर आउनुपर्ने हो होइन,
आउने हो खासमा त
तर यहाँ त अब तपाईँहरूले काम गरेर पो अलिक बिखुसी हो कि क्या हो दाइ?
आउँदैनन् हो हुनु पनि सक्छ,
तपाईँहरू अब बिना खर्च काम गर्दै हुनुहुन्छ, सेलरी बिना,
त्यो पनि होला नि। त्यतिकै त दुःखी हुने त कारणहरू छैन हेर्दा त,
नत्र अब बिना सेलरी यसरी खटिराख्नु भएको छ, अब दाताहरूले पनि दिइराख्नु भएको छ, दुखी हुने कुरा त होइन जस्तो लाग्छ।
दुःखी हुने कुरो त होइन, तर अब धेरै कुरो हुन्छ नि त त्यहाँ। दालमे कुछ काला है भन्छ नि, त्यस्तै कुछ काला है।
दालमे कुछ काला है भनेर बुझ्नु पर्यो। अब हामी माैनता क्षेत्रलाई होइन उद्घाटन गर्दा पनि त बोलाउनु त बोलाउँछौँ नै होइन है?
हाम्रो काम र त बोलाउने हो, आउँदैनन् भने उनीहरूको विचार हो होइन,
हजुर
आएनन् भने फेरि अब जनताहरूले त यसरी सोध्छ नि त, हो उसैलाई किन नगएको भन्दैनन् पछि।
हजुर
अनि त्यति बेला
है,
हो यो अचम्म छ धरानमा।
अचम्मै छ।
त्यही त चेतनाले गर्छ त,
काम गर्ने टिम एकतिर होइन,
चेतना काम गर्नुपर्छ।
चेतनाको कमी भन्दा पनि अब चेतना नहुने मान्छे त्यति माथि माथि पोस्टसम्म पुग्न सक्छ जस्तो त लाग्दैन होइन, चेतनाको कमी।
टिका लगाएर पाउने चिजहरू के को त्यो चेत र उ त सबै सत्ता शक्तिको भरमा हो।
ए सत्ता शक्ति,
राम्रो मान्छे कहाँ, राम्रो मान्छे देशको कार्यकारी हुने भने होइन, प्रधानमन्त्री हुने भने यस्तो हुन्छ त देश।
ओहो है,
सबै लुटेरा ग्याङहरू छन्।
लुटेरा ग्याङहरू।
पार्टीमा पनि राम्रो मान्छे त अनि कहाँ त्यहाँ अगाडि आएर बस्नु दिन्छ त अनि पार्टी भित्तामा राख्नु।
अब चाहिँ पार्टी भन्दा पनि होइन, माथि उठेर सबैले विचार गर्ने बेला होइन दाइ, अबको पालो।
तिमी पार्टी आफ्नो मान्छे मेरो भाइ दाइ भनेर हेऱ्यो भने हामी त हेरेको हेरेको जो भन्नु।
ल राम्रै, अहिले सफा गर्दै गर्दै तल पुगिसक्नुभयो होइन। उहाँसँग कुराकानी, उहाँको काम होइन देखाएँ। यहाँ अब काम सघाउनु भन्दा पनि उहाँसँग अब कुराकानी र यहीँबारे जानकारी नै हो विशेष गरी होइन। र अब प्रसङ्गवश अस्ति भर्खरै आरा धरान चाहिँ अब नगरलाई हस्तान्तरण भयो होइन, सबैभन्दा सुरुको पार्क होइन दाइ, आरा धरानै हो नि त। त्यसपछि हो बिस्तारै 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 बनेको। तर अब नगरलाई चाहिँ अब ढिलो ढिलै नै हस्तान्तरण भनौँ न, नगरको नै हो, नगरले नै बनाएको हो आरा धरान चाहिँ। अब त्यसमा चाहिँ संरचनाहरू फलाइचा भयो, धारा भयो होइन, प्रतिमाहरू चाहिँ दाताहरूले बनाइदिनु भएको थियो र नगरलाई हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ अब एकजना पनि जनप्रतिनिधि नदेख्दा चाहिँ अलिक अब सबै नै अचम्मितै हुनुहुन्छ नि त। अब एक दुईजना आएर धेरै नआउनु भनेको त्यो सधैँ पनि भइरहेको हो र त्यो अब देखिरहेको कुरा पनि हो। तर एकैजना पनि नआउँदा चाहिँ अब सबैलाई नरमाइलो पनि लाग्यो र अब विचार गर्ने
अरू नआए पनि 20 र 13 को आउनु पर्छ।
हो, आफ्नो वडा हो नि त होइन दाइ भन्ने धेरै कुराहरू आयो के। आफ्नो वडामा बनेको संरचनाबाट पनि सन्तुष्ट छैनन् कि भन्ने कुरा पनि आयो
बजेट आएर बनाउनु पर्थ्यो भन्ने पनि होला नि,
है। यो त अब जनताले बनाइदियो
किन त्यसरी बनाएको भन्ने पनि छ।
भन्ने कुरा पनि आयो जस्तो लाग्यो। र अब बजेट आएर होइन, बजेटबाटै यति चाहिँ पार्कलाई भनेर छुट्याएरै काम गर्ने अब चलन पनि थियो कि होइन, अब त्यही नै चाहनु भएको थियो कि भन्ने पनि कुरा आयो। अब आफ्नै वडाको वडा अध्यक्षहरू नआउँदा त धेरै नै अब के भन्ने त्यसलाई, अब किन आउनु भएन भन्ने कुरा
त्यो चाहिँ पुरा सस्पेन्स फिल्म छ यो क्या।
है। र आरा धरान त 20 नम्बर वडामै होइन दाइ, 20 नम्बर वडा पर्यो। अब
13 हो, 13 पनि भूगोलै हो नि,
ए 13 र 20 नै पर्यो
सिमाना हो नि त, गोदावरी खोलाको आउनु भएन होइन, एउटा कुरो गम्भीर छ, अहिले बुझिहाल्नु जस्तो लाग्छ।
हो। गम्भीर छ।
कुरो बुझ्दा नबुझ्दा फिल्म सकिन्छ।
फिल्म सकिन्छ। अब यसरी जनप्रतिनिधिहरूले साथ नदिँदा तपाईँहरू अब यसरी फ्रीमा खटिरहँदा कस्तो लाग्छ दाइ तपाईँहरूलाई? जोस जाँगर अलिक घट्दैन?
हामीलाई त केही हुन्न भा, केही हुन्न। हामीलाई त काम गर्ने मान्छेलाई के को
अब नबोल्नु भएछ भन्नुभएछ नि, हामी त नबोल्ने अब चुपचाप बोल्ने।
औँसी न पुर्ने।
ल
हामी काम गर्ने मान्छेहरूलाई
हजुर,
गीत छैन नि,
काम गर्ने मान्छेलाई होइन, को आयो को गयो कसले सघायो होइन, त्यस्तोको वास्ता नगरी काम गर्दैछौँ।
काम गर्नेलाई भिरपाखाले रोक्दैन, हिरी बतासले छेक्दैन।
ए मेयरहरूका साम्पाङको गीत,
अनि त्यति गीत बनेको छ।
ल मेयरहरूका साम्पाङको गीतलाई सम्झिँदै काम गर्नुहुन्छ है।
अनि
भिर पाखाले छेक्दैन, हुरी बतासले रोक्दैन होइन, यस्तो छ। र अब माैनता क्षेत्रको काम त लगभग होइन दाइ सकेको नै हो।
सकेको अब
अब केही त्यस्तो ल्याएर राख्ने गर्ने त
छैन, शिलालेख लाउन मात्रै बाँकी। अब शिलालेख हुँदैछ, त्यसको लागि समय लाग्छ नि त, बन्दैछ त्यो
शिलालेख चाहिँ किन ढिलो? ए बन्दैछ। ल अब भने दाताहरूको
हप्ता 10 दिनभित्रमा बनिन्छ त्यो।
शिलालेख राख्न मात्रै काम बाँकी होइन, अब त्यो पनि हप्ता 10 दिनमा सकिँदैछ। र विशेष गरी अब दाताहरूलाई सम्झिनुपर्छ होइन। रामदाईहरू त अब यहाँ धरानकै भइहाल्नुहुन्छ होइन, दाता त यति टाढो टाढोको हुनुहुन्छ कि। ल यहाँ रामदाईलाई धन्यवाद दाई जानकारीको लागि, नियमित काममै हुनुहुन्छ है। म चाहिँ त्यहाँ पछ्याउँदै पछ्याउँदै त्यहाँ आउँदै चाहिँ जान्न होइन। अब यतै दाईको त्यो बिरुवा पनि कित्छ नि त, अब मैले जानकारी पनि दिएँ, उहाँको प्रतिक्रिया पनि लिएँ होइन। अब बसेर कुराकानी गर्नुभन्दा उहाँको काम पनि हुने, अनि उहाँसँगै थोरै थोरै जानकारी पनि लिएँ। र दर्शक महानुभाव आजलाई यति नै जानकारी दिएँ होइन। हाम्रो अब कुराकानी पनि भयो र विशेष गरी अब यही धरानकै विषयमा कुराकानी र माैनता क्षेत्र चाहिँ यति राम्रो भएको छ कि है, यहाँ चाहिँ यस्तो आनन्द आउँछ यहाँ बस्दा चाहिँ। आएर हल्ला चाहिँ गर्नु हुँदैन होइन, हामी त अब यो बोल्नै पर्ने भएर मात्र बोलेको नि त, नत्र चाहिँ मजाले एउटा चकटी ल्यायो है, चकटी ल्याएर आएर यहाँ भुइँमा बसेर ध्यान गऱ्यो भने एकदमै आनन्द आउने ठाउँ छ, चराचुरुङ्गीको आवाज होइन। तर यो अहिले मेसिनको आवाज चाहिँ गोर्खा चौतारी निर्माण हुँदैछ नि त, त्यही भएर पनि त्यसको आवाज हो। त्यो काम सकिएपछि त अब यो कस्तो हुन्छ भन्ने कुरा त होइन, अब आफै पनि सोच्नु सक्नुहुन्छ। चराचुरुङ्गीको आवाज आउँछ त्यसमा होइन, मजाले आनन्दले बस्ने हो। र हरियो ग्रिनै ग्रिन छ। र यो भन्दा र यो गर्दाखेरि चाहिँ अब त्यस्तो होला त भन्ने लाग्थ्यो क्या। अब हामीलाई पनि अब रामदाई त हो होइन, बिचरा एक्लै नै लागि पर्नु भएको हो। यो झाडी थियो, मिलेको पनि थिएन। र अब आज चाहिँ आजसम्म आइपुग्दा चाहिँ बनाएर देखाउनु भएको छ होइन। उहाँको पनि युट्युब च्यानल छ, उहाँको युट्युब च्यानल राम प्रसाद राई नै छ होइन। तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु भएको नै छ होला र भिडियो पनि हेरेर सहयोग गरिदिनु होला। उहाँको चाहिँ आफ्नै कामबारे हुन्छ र हाम्रो चाहिँ अब रिपोर्टिङ हो, कहिले कता कहिले कता त्यस्तै हुन्छ, एकै ठाउँको जानकारी दिन पाइँदैन। र कस्तो बन्यो तपाईँहरूको पनि प्रतिक्रिया राखिदिनु होला भन्दै आज चाहिँ म यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।